छ मेरो नेता हिजोको चोर तस्कर क्या गजब भा छ। बिराला साँची बस्दैछन्। अध्यक्षज्यू, बिराला साँची बस्दैछन्, बिराला साँची बस्दैछन् कचौरा दूधका राखी। बिराला साँची बस्दैछन् कचौरा दूधका राखी, दिनानुदिन बढेका छन् बमण्डल, क्या गजब भा छ। सिमाना बन्धकी राखी, सिमाना बन्धकी राखी, नदी नाला सबै बेची। सिमाना बन्धकी राखी, नदी नाला सबै बेची। सिमाना बन्धकी राखी, नदी नाला सबै बेची। अरे वो बन गया फिर से मिनिस्टर, क्या गजब भा छ। धन्यवाद।
अर्को चिट्ठा परेको छ पदम बडाल सर।
सबैलाई नमस्कार।
नमस्कार।
मलाई समस्या यो खाली कुर्सीहरूमा चाहिँ के भन्ने होला? भरिएका कुर्सीहरूलाई चाहिँ नमस्कार छ, खाली कुर्सीहरूलाई चाहिँ भोलि पर्सिसम्म नमस्कार सुनाइने होला। म दुई चारवटा भावना कुरा भन्छु अलिकति, यो धेरै होला भन्ने। हातमा जहाजको टिकट लिएर उभिएको, हातमा जहाजको टिकट लिएर उभिएको, मनमा सपनाको उडान लिएर उभिएको। हातमा जहाजको टिकट लिएर उभिएको, मनमा सपनाको उडान लिएर उभिएको को हो त्यो? को हो त्यो? हो, को त्यो देशको अन्तिम साँझमा हातमा जहाजको टिकट लिएर उभिएको, मनमा सपनाको उडान लिएर उभिएको को हो त्यो? हो, को त्यो देशको अन्तिम साँझमा आँखाभरि आँसु र सामान लिएर उभिएको? को हो त्यो? हो, को त्यो देशको अन्तिम साँझमा आँखाभरि आँसु र सामान लिएर उभिएको, हातमा जहाजको टिकट लिएर उभिएको, चर्केको घर, घर्केका बा, फक्रेको जवानी। चर्केको घर, फक्रेका बा, चर्केको घर, घर्केका बा, फक्रेको जवानी, थाकमा छाडी सबै जहान लिएर उभिएको, थाकमा छाडी, आफ्नै थाकमा छाडी सबै जहान लिएर उभिएको, न माटो थारो, न माटो थारो, माटो अनुपजाउ छैन हाम्रो, न माटो थारो, न बाटो अवरुद्ध, तर पनि बेसहारा, साथमा सहाराको रटान लिएर उभिएको, हातमा जहाजको टिकट लिएर उभिएको, मनमा सपनाको उडान लिएर उभिएको को हो त्यो? हो, को त्यो देशको अन्तिम साँझमा आँखाभरि आँसु र सामान लिएर उभिएको? शहादत र वीरगति नपाएको दण्ड हो त्यो। शहादत र वीरगति नपाएको दण्ड हो यो। सत्ता र स्वार्थको रक्षान लिएर उभिएको, हातमा जहाजको टिकट लिएर उभिएको, मनमा सपनाको उडान लिएर उभिएको को हो त्यो? हो, को त्यो देशको अन्तिम साँझमा आँखाभरि आँसु र जहान, आँखाभरि आँसु र सामान लिएर उभिएको? धन्यवाद। सानो छ यो, अलिकति स्थानीय भाषा। बाका र रम्भा, बाकरा रम्मा योजना धम्मा मुइ केन बोल्दु। अब यहाँ एउटाका बाख्राको फोटो खिचाएर अर्काले गर्दा कविराजजी सुन्नु भएको छ कि देख्नु पनि भएको छ? मैले देखाएको छु। त्यही भएर।
तर अध्यक्षजीकोमा
हजुरकोमा देखेँ। यो होइन, यो सुनाउनु पर्दाखेरि राम्रै मान्छेलाई सुनाउनु परिरहेको छ नि, समस्या त्यो हो। अब उनीहरूले त्यो यस्तो गर्नेवालाले युट्युबतिर हेर्छन् र गाली गर्छन्। बाकरा रम्मा योजना धम्मा मुइ बोल्दिनँ बोल्दु। आधुनिक गोठ कागजमा रोड मुइ बोल्दिनँ बोल्दु। बाकरा रम्मा योजना धम्मा मुइ बोल्दिनँ बोल्दु। आधुनिक गोठ कागजमा रोड मुइ बोल्दिनँ बोल्दु। पिसिसी ठाडो। ठाडोमा पिसिसी। तेर्सोमा पिसिसी भए त समस्या थिएन। ठाडोमा पिसिसी, तेर्सो नि बर्खा अनि अलिकति लेउ परोस्, त्यसभन्दा राम्रो चिप्लेटी, स्केटिङ, स्नो स्केटिङ के पनि हुँदैन। हाडकरङ सबै एक लाग्छ। पिसिसी ठाडो, कृषिको गाडो, बजेट करोड हुने। पिसिसी ठाडो, कृषिको गाडो, बजेट करोड हुने, न बाटो हिट्टु, न गाडो खन्डु, मुइ बोल्दिनँ बोल्दु। मुइ बोल्दिनँ बोल्दु। घट्टालो निग्यो। घट्टालो निग्यो, घट्टो बाँचिग्यो, घट्टालो निग्यो, घट्टो बाँचिग्यो, भगारो छँदैछ। नाक झर्नु छ। घट्टालो निग्यो, घट्टु बाँचिग्यो, भगारो छँदैछ, नाइ छाट्या चाट्टु जोग धुलोलाई मुइ बोल्दिनँ बोल्दु। जोग धुलो बुझ्नुहुन्छ नि? घट्टालो निग्यो, घट्टु बाँचिग्यो, भगारो छँदैछ, नाइ छाट्या चाट्ट जोग धुलोलाई मुइ बोल्दिनँ बोल्दु। आउन त आइथ्यो। आउन त आइथ्यो। आउन त आइथ्यो, डोर छन्ज्या यहीँ थियो। डोर भनेको चुनावको बेला, चुनावलाई डोर भन्छन्। डोर आयो भने सरकारी। आउन त आइथ्यो, डोर छन्ज्या यहीँ थियो, फुसेरी अनुहार। एकदम रुडभङ खुडभङ प्रचार गर्दा गर्दा बिचराको हालत बेहाल भएको होला। फुसेरी अनुहार पनि फुसेरी थिए। आउन त आइथ्यो, डोर छन्ज्या यहीँ थियो, फुसेरी अनुहार, कारमा चिल्ली जुङ्गालाई चिल्ला, मुइ बोल्दिनँ बोल्दु। रम्मा बाक्रा आउन त आइथ्यो, पारि आइगयो। आउन त आइथ्यो, डोर छन्ज्या यहीँ थियो, फुसेरी अनुहार। अब त्यो सकिएपछि, डोर सोरको काम सकिएपछि चुनाव पनि जित्यो, गए। कारमा चिल्ला, जुङ्गालाई चिल्ला, मुइ बोल्दिनँ बोल्दु। हल्ला बहुत छ। हल्ला छ बहुत, हमरै पाला समृद्धि र विकास। हल्ला बहुत छ। हल्ला बहुत छ, हमरै पाला समृद्धि विकास। बजेट छ खल्ती, भाषण छ चल्ती, मुइ बोल्दिनँ बोल्दु। बाकरा रम्मा योजना धम्मा, मुइ बोल्दिनँ बोल्दु। आधुनिक गोठ कागजमा रोड, मुइ बोल्दिनँ बोल्दु। धन्यवाद।
रम्मा बाक्रा। एक उही लाइन मात्रै पाछा चेन्ज।
ल, ल।
ओह्र्याउन चाहन्छु, ओहिरो हाल्न चाहन्न। आदरणीय गणेश नेपालीज्यूलाई आफ्नो रचना वाचनका लागि म हार्दिक अनुरोध गर्दछु।
म क्षमाप्रार्थी छु। यो रङ्गीन महफिल, तपाईँहरू सबै आनन्दित हुनुहुन्छ, पुलकित हुनुहुन्छ, रमाइरहनु भएको छ, अनि झुमिरहनु भएको छ। अलि म फरक ढङ्गको, अलि यो के भन्छ, कबाब में हड्डी भन्छ नि, त्यो कबाब में हड्डी पस्किँदैछु। त्यो हड्डीलाई कबाबै ठानेर स्वीकार दिनुहोला। मेरो कविताको शीर्षक छ, खोसिँदा कसम म मुद्दा हाल्ने छैन। कविताको शीर्षक रहेको छ, खोसिँदा कसम म मुद्दा हाल्ने छैन। यो पहिचान नि गजब, यो पहिचान नि गजब, कसैलाई यसमा कालो बादल लगाउनु पर्ने, कसैलाई यसमा कालो बादल लगाउनु पर्ने, जसरी नै लुकाउनु पर्ने, बिना अनुमति टाँसिएको पहिचानले, बिना अनुमति टाँसिएको पहिचानले जसलाई सास्ती खेप्नुपर्छ उसलाई दुखेको छ पहिचान। कसैलाई झ्याली पिटी पिटी सुनाउनु पर्ने बुद्ध जन्मेको देश नेपाल हो भने चाहिँ, कसैलाई झ्याली पिटी पिटी सुनाउनु पर्ने बुद्ध जन्मेको देश नेपाल हो भने चाहिँ, सगरमाथाको देश नेपाल हो भने चाहिँ कति गौरव र उच्चताबोध पहिचानमा, कति गौरव र उच्चताबोध पहिचानमा। लुकाउनु पर्नेले नलुकाएर के गर्ने त? लुकाउनु पर्नेले नलुकाएर के गर्ने त? सही बोले दुख पाउनुसम्म पाउने, भुस्या कुकुरले लखेटे झैँ लखेटिनु पर्ने, सही बोले लखेटिनुसम्म लखेटिनु पर्ने, भुस्या कुकुरले लखेटिए झैँ लखेटिनु पर्ने, सही बोलेर विधायकले डेरा पाएनन्, सही बोलेर विधायकले डेरा पाएनन्, जन्मजात पहिचान घाँडो साबित भयो। सही बोलेर विद्यार्थीले डेरा पाएनन्, सही बोलेर कर्मचारीले डेरा पाएनन्। जसले डेरा पाएन, जसले डेरा पाएन, डेरा पाउन पहिचान लुकाउँदा लुकायो या ढाँट्यो, डेरा पाउन पहिचान लुकाउँदा त्यस्तालाई ढाँट्यो भनियो, लुकायो या ढाँट्यो। ढाँट्नु र लुकाउनुको बाध्यता, ढाँट्नु र लुकाउनुको बाध्यता कसैले महसुस गरिदिएन। डेराबाट खेदिँदा रेटियो स्वाभिमान, डेराबाट खेदिँदा रेटियो स्वाभिमान हलाल गरिएको पशु झैँ बिरानो भइयो, नागरिकता छ अनागरिक भइयो, बिरानो भइयो, नागरिकता छ अनागरिक भइयो। संविधानमा प्रावधान छ समानता, स्वतन्त्रता र सार्वभौमिकताको। संविधानमा प्रावधान छ समानता, स्वतन्त्रता र सार्वभौमिकताको। कुनै पहिचानलाई हाइमजा, कुनै पहिचानलाई हाइमजा, कुनै पहिचानवालालाई सुकेका छन् संविधानका धाराहरू जेठको महिनाको सुन्धारा झैँ। हुन त सुन्धारा सदाको लागि सुकिसक्यो र केही मान्छेहरूका लागि यो देशको संविधान त्यस्तै सुकेको संविधान सुन्धारा जस्तै हो। दसैँको टीका झैँ यदि टल्कियो भने पहिचान, दसैँको टीका झैँ यदि टल्कियो भने पहिचान कसैको अपार सम्मान, कसैको बेहिसाब अपमान। दसैँको टीका झैँ टल्कियो भने पहिचान कसैको अपार सम्मान, कसैको बेहिसाब, कसैको अपार सम्मान, कसैको बेहिसाब अपमान। जसलाई मिलेको छ उच्च श्रेणी, जसलाई मिलेको छ उच्च श्रेणी, पित्तललाई झैँ चुकले मस्काएर टल्काइरहेछन्। जसलाई मिलेको छ उच्च श्रेणी, पित्तललाई झैँ चुकले मस्काएर टल्काइरहेछन्। जन्मजात मिलेको पहिचान जुन बिना पसिना बिना परिश्रम मिलेको छ, राजा साहबहरूलाई बिना पहिचान मिलेको, गुरुजीहरूलाई बिना परिश्रम मिलेको, जसलाई पीडा दिएको छ पहिचानले भालुको कञ्चट समाए चाहिँ भएको छ। जसलाई पीडा दिएको छ पहिचानले भालुको कञ्चट समाए चाहिँ भएको छ, उसले लुकाउन पाउनुपर्छ, उसले लुकाउन पाउनुपर्छ, उसले ढाँट्न पाउनुपर्छ। लुकाउन दिनुस्, ढाँट्न दिनुस्। खतबात गर्नेलाई जुत्ताको माला लगाए जस्तो पहिचान, अनुहारमा कालो मुसो दलिए जस्तो पहिचान, खेदिँदा डेराबाट निषेधित हुँदा मन्दिरमा ढल्छ स्वाभिमान, टेबलबाट खसेको काँचको बोतल चाहिँ झर्याम झुरुम अस्तित्व समाप्त हुने गरी। मुक्ति दे सरकार यो पहिचानबाट, मुक्ति दे सरकार यो पहिचानबाट। मुक्ति खोज्नेलाई अपमान सहनु पर्ने लाइसेन्स भएको छ यो पहिचान। नेपाली नागरिक हुनुभन्दा बढी वा कम, नेपाली नागरिक हुनुभन्दा बढी या कम, किन बाँड्छौ सरकार पहिचान? यो समाज पनि किन टाँस्छ निधारमा नचाहिएको, नमागेको, नरोजेको घातक पहिचान? बन्दुकको गोली झैँ ठहरै पार्ने निष्ठुरी निर्दयी पहिचान हो। चाहिन्न यो दुखाउने, रुवाउने, जिउँदै मार्ने पहिचान। खोसे हुन्छ फटाहा जालीले, खोसे हुन्छ फटाहा जालीले निमुखाको घरबार खोसे झैँ यो मान्छे हुन नदिने पहिचान। खोसिँदा कसम म मुद्दा हाल्ने छैन। धन्यवाद, नमस्कार। यहाँहरूको यो साँझ यति आनन्दित, यति आनन्दित बितोस्। फेरि फेरि यस्तो मेरा जस्ता कविता कसैले सुनाउन नपरोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गणेश नेपालीज्यू। उहाँ नेपाली लेखक सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, साथै सुदूरपश्चिमाञ्चल साहित्य समाजका महासचिव हुनुहुन्छ। धेरै धेरै धन्यवाद उहाँलाई चर्मण्यवती साहित्य गौरव सम्मानबाट सम्मानित गरिदिनका लागि।
आजको यस कवि काव्य गोष्ठीका अध्यक्ष प्रमुख अतिथिज्यू लगायत बेलासैनी गाउँपालिकाका आदरणीय अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ। धेरै धेरै बधाई छ आदरणीय गणेश नेपालीज्यू। यसपछि म